भिडियो हेरेको मन छैन त भाँडामा।
मैले पनि खाएँ भने तिमीलाई कति दिन पुग्ला र बाबु? म अरू नै केही खाउँला।
फेरि यो थापाकाजी यता पो आउँदो रहेछ। भेट्यो भने हैरान बनाउँछ। के गर्ने होला? यसलाई भेट्नुभन्दा त यता पो लुक्नु पर्यो।
त्यो फुलकुमारीले साह्रै दुःख पाई, न घरकाले नै हेरे न माइतीले नै। राम्रो केटा हेरेर बिहा गरेर पठाइदिनु पर्छ कि क्या हो, अलि सुख पाउँथे कि।
अध्यक्षज्यू, त्यो फाँटको बस्तीमा पुगेको थिएँ। त्यहाँका मानिसले कष्टकर जीवन बिताएका रहेछन्। न ओढ्ने ओछ्याउने न लगाउने कपडा। यस्तो चिसोमा कठ्याङ्ग्रिएर दुईजनाको मृत्यु समेत भएको रहेछ। गाँस बास कपास राज्यको दायित्वभित्र पर्छ। यति पनि हेक्का नहुनेले अध्यक्षको कुर्सी किन ओगटेर बस्नु परेको?
यो गाउँमा तपाईँलाई र मलाई उचालेर केही व्यक्तिहरूले बेग्लै चाल खेल्दैछन्।
अध्यक्षलाई विश्वास गरेको थिएँ, त्यही पनि यस्तै रहन्छ।
श्रीरामलाई भन्यो उठ्दिन भन्छन्, सरको पनि कुरा त्यही हो। अब के गर्ने गर्ने अन्यलमा पो परेको छु।
एकचोटि श्रीराम दाइले भन्नु न त।
हेर सन्जु, पैसा पावर भनेको मेरो लागि केही भएन। बस म त मेरो गाउँ बनाउन चाहन्छु।
ल ठिक छ, अब हामी गाउँ बनाउनुतिर लागौँ न।
कुन नाति? त्यही छोरीको छोरो? छोरीले त विदेशीसित बिहे गरेर गएको होइन र?
हो नि, विदेशीसँग बिहा गरेर सुख पाइन्छ भनेर विदेश गई, आखिरमा दुःखै पाएर घर फर्की।
नमस्ते।
नमस्ते फुलकुमारी, के छ हालखबर तिम्रो?
बस्नु न, आउनु। ठिक छ थापाकाजी दाई, अनि तपाईँको के छ नि खबर?
मेरो त ठिकै छ। अनि अस्ति श्रीरामले चामल ल्याइदियो होइन?
ल्याइदिनु भयो। म त अध्यक्षज्यूले पठाइदिनु भएको होला भनेको त हजुरले पो पठाइदिनु भएको रहेछ त है।
अनि अध्यक्षले श्रीरामसँग ठुला कुरा गर्दै रहेछन्। अनि श्रीरामलाई एक बोरा चामल पुर्याइदेऊ भनेर भनेको नि।
सधैँभरि तपाईँहरूलाई बिलाउन गएर दुःख पनि कति सुनाउनु, बरु एउटा काम खोजिदिनुहोस् न।
फुलकुमारी, बाबुको कारणले गर्दा तिम्रो काम गर्ने समय नै मिल्दैन, अनि कसरी गर्छौ काम?
त्यस्तै समय मिल्ने काम खोजिदिनुहोस् न, बरु बिहान बेलुका छाक टार्ने भए पनि हुन्छ। मलाई धेरै कमाउनु पनि छैन।
तिमी चिन्ता नगर फुलकुमारी, त्यसको लागि म केही गरौँला।
छोरालाई भोकै राख्दा छाती चिरेर आउँछ थापाकाजी दाई।
बरु फुलकुमारी, यस्तो दुःखमा कति बस्छ हो? अहिलेको घरबार पनि बिग्रिहाल्यो। यस्तो राम्रो केटा हेरेर चाहिँ घरबार गर्यो भने केही होला कि?
थापाकाजी दाई, पहिले माइतीको कुरा नसुनेर अहिले आफै दुःख भोग्दैछु, फेरि त्यही माइतीको इज्जत सखाप पारेर कसरी अर्को बिहे गर्नतिर लाग्नु? एक दिन न एक दिन मेरो श्रीमान सासू ससुराले कसो कुरा नबुझ्लान् र दाई?
तिम्रो कुरा पनि ठिकै हो, तर अरूको इज्जत मान प्रतिष्ठाको लागि बलि चढ्नु के जायज होला जस्तो लाग्छ फुलकुमारी? जिन्दगी आफ्नै हो, आफ्नै तरिकाबाट जिउनुपर्छ फुलकुमारी।
सुख दुःख यस्तै हो दाई, भावीले जे लेखेको छ त्यो भोग्नै पर्ने रहेछ। पछि छोरो ठुलो भएर प्रश्न गर्दा जवाफ त दिन सक्नु पर्यो नि दाई।
यस्तै यस्तै कारणले हो फुलकुमारी तिमी पछाडि परेको। आफ्नो आत्मविश्वास पनि हुनुपर्छ। म केही हुँ, मैले पनि केही गर्नुपर्छ भनेर सोच राख्नुपर्छ फुलकुमारी।
के गर्नु दाई, मेरो दुःखमा गाउँले खुसी हुन्छन्। मेरो राज्य कछुवा तालले हिँड्छ। म के गरौँ दाइ? नेपालमै केही गरौँ भन्यो भने मेरो समय मिल्ने कामै केही पाउँदैन। काम पाइहाल्यो भने पनि आफ्नो व्यवहार सम्हालिने कामै पाउँदैन। के गर्नु र दाइ?
ल फुलकुमारी, पार्ट टाइम काम पायो भने म खबर गरौँला नि। अहिले जान्छु है।
हुन्छ दाइ।
चिया लिनु। लुगा लाएर अघि रेडी भइसक्नु भएछ त तपाईँ। ए बुढा, कहाँ जान लाग्नुभएको? खाना खाएर मात्रै जानु।
मलाई अलि हतार छ, तिमीहरू खाओ, म भरे आएर खाउँ।
जहिले भोकै हिँडेको छ, जहिले भोकै हिँडेको छ, खानाको टुङ्गो छैन, यसरी पनि चल्छ?
के गर्नु त, जनताको काम गर्नु पर्दैन?
गर्यो जनताको काम, उहाँ गाउँमा मुख देखाएर हिँड्न गाह्रो भइसक्यो।
होइन, के भन्छ यो?
के भन्नु नि, बाटोमा हिँड्यो कि ऊ आई भ्रष्टाचारकी बुढी भन्छन्। माइतीले दिएको गरगहना लाएर हिँड्न पनि मलाई गाह्रो भइसक्यो। अध्यक्षले त डरै भ्रष्टाचार गरेछ, ऊ उहाँहरू त उसको बुढीले लाएको गरगहना पो भन्छन् त।
भन्न दे नि त, भन्न दे, भन्नेको मुख थुन्न सकिन्छ र? फेरि विरोधीहरूले गर्ने नै त्यस्तै हो।
अरू त अरू, बाटोमा हिँड्दा आदर सत्कार त कहाँ हो कहाँ, खिसी टिउरी गर्छन्।
राजनीति गर्ने मान्छे हो, यस्तै हुन्छ, राम्रो नराम्रो सबै कुरा सुन्नुपर्छ।
तिमीसँग बोलेर कसले जित्न सक्छ र? लु जाऊ जाऊ, भरेदेखि तिम्रो लागि खाना पाक्दैन।
ल जेसुकै गर, हिँडे अहिले।
गाउँभरि सबैले कुरा काट्ने गरी के काम गर्छौ हो त्यस्तो तिमीले?
जेसुकै गरौँ, तिमीले भनेका मागेका सबै कुरा पुर्याइदिएको छु नि, चुप्पो लाएर बस्नु नि। ल म अहिले हिँडेँ।
नमस्कार।
नमस्कार सन्जु, कता पुगेर आयो, के छ खबर?
यसो बारीतिर पुगे आएको, तरकारी खेती गरौँ कि भनेर सुरु गरेको नि।
ए राम्रै गरेछौ त, दुनियाँको कुरा सुन्नुभन्दा आफ्नै काम गरेको राम्रो।
बेरोजगार भनेर गाउँमा हेप्न थाल्यो। आफ्नो यत्रो खेती छ, किन नगर्ने? दुनियाँको कुरा सुन्नुभन्दा आफ्नै खेतीमा केही गरौँ भन्ने लागेको नि। अनि तपाईँले फुलकुमारीलाई भेट्नुभयो?
भेट्न त भेटेको, तर खै
के मानेन फुलकुमारीले बिहे गर्न?
मानिनन् नि, उनलाई नै राम्रो होस् भन्ठानेको,
अनि कता हिँड्नु भएको?
घरतिर हिँडेको नि।
म पनि घर हिँडेको, यतैबाट जाउँ न।
सरले पनि त्यस्तै भन्नुभएको थियो, फुलकुमारीले मान्दिनन् भनेर। आखिरीमा त्यस्तै भयो।
हो र, मलाई पनि यस्तै लागेको थियो।
किन आइराख्यो अफिस अफिस? घरमा कुरा गरेर पुगेन?
किन म आउनु हुँदैन तिम्रो अफिस?
लु भो भो, बिस्तारै बोल।
त्यो मेरो भाइलाई किन काम हुँदैन भनेर फर्काएको?
काम हुनलाई त कागजपत्र मिलाएर ल्याउनुपर्छ नि। आफ्नो मान्छे हो भन्दैमा गरिदिइहाल्नु।
दुनियाँको कागजपत्र मिलाउनु हुने, मेरो भाइको मिलाउनु नहुने, खुरुक्क काम गरिदेऊ।
यो गाउँभरि बदनाम गराउने तै होस्, तेरै कारणले गर्दा शिर उठाएर हिँड्न पाएको छैन।
ए, मेरो भाइको काम गर्दाखेरि तिम्रो बदनामी पो हुन्छ? अध्यक्ष लड्दाखेरिको मेरो भाइको पैसा फिर्ता देऊ न त।
मलाई अनैतिक कार्य गर्न लगाउने तिमीहरू नै हो। अब आउने चुनावमा अध्यक्ष पद तिमीहरूकै कारणले जाला जस्तो छ।
के मेरो भाइको काम गरिदेऊ, होइन भने डिभोर्स पेपरमा साइन गर्न तयार भए हुन्छ।
बोबो धेर नकरा, जा भाइलाई पठाइदिए। सुन, सबै डकुमेन्ट लिएर जानु भन्ने।
ल ल हुन्छ, म गएँ।
नमस्कार सर।
नमस्कार।
अनि सर, 2-4 दिन संस्थाको कामले बाहिर गएको थिएँ। अहिले गाउँतिरको हालखबर के कस्तो छ?
ठिकै छ श्रीराम। अध्यक्षले त विकास निर्माणका कार्यहरूमा मलाई पनि मिलेरै अगाडि बढौँ भनेर पो भन्दैछन् त।
ए, ती अध्यक्षले सरलाई पनि प्रलोभनमा पारेछन्।
होइन श्रीराम, मैले त्यो विषयलाई अलि फरक तरिकाले सोचेँ। गाउँको विकास हुन्छ भने गलत व्यक्तिले भनेको पनि मान्दा के फरक पर्छ र? विकासकै लागि हो भने एकै ठाउँमा उभिँदा पनि केही हुन्न।
विकास गर्ने भए त भइहाल्थ्यो नि। यत्रो वर्ष सङ्गत गर्दा पनि तपाईँले अध्यक्षलाई चिन्नु भएनछ।
चिन्न त चिनेको हो नि श्रीराम, विकासका लागि मिलेर जाँदा त के फरक पर्छ र? फेरि काम गरेनन् भने त छँदैछ नि।
ती अध्यक्षले त तपाईँ हामी एक भयौँ भनेर फुटाउन मात्र खोजेका हुन्। तपाईँ, म, थापाकाजीलाई टुक्राएर एकलौटी राज गर्न खोजेका हुन्। त्यति कुरा नि बुझ्नु हुँदैन तपाईँले?
तिमीले भनेको पनि ठिकै हो जस्तो लाग्यो।
ती अध्यक्षले विकास गर्ने भए त एउटा घर अलपत्र बनाएर अर्कोतिर बनाउन लागेका छन्। यो त ठेकदार पाल्ने मेसो मात्र हो।
विकास गर्छु भन्नेलाई मौका पनि दिनुपर्छ नि श्रीराम। रत्नाकर डाकु पनि वाल्मीकि बनेका थिए।
मलाई त ती अध्यक्षको काम गर्छन् भन्ने पटक्कै विश्वास छैन। सरलाई विश्वास लाग्छ भने परीक्षण गरेर हेर्नुहोस् न।
श्रीराम, दबाब र प्रभावमा पो पर्नु हुँदैन त। काम गर्छु भन्नेलाई त मौका दिनुपर्छ नि।
मलाई त सन्जु र थापाकाजीले भनेका थिए, पत्यारै लागेको थिएन। अहिले त प्रमाणितै भयो सर। अहिलेलाई म लागेँ।
खेल्छु नि।
पर्दैन, तैँले अस्ति हामीलाई ढुङ्गाले हानेर भागे होइन?
मम्मी खेल्छु नि।
पर्दैन, जा।
यति सानो भाइलाई किन ढकालेको? यो भाइले नि खेल्नुपर्छ त, बिचरा भाइ।
अस्ति यसले मलाई ढुङ्गाले हानेर टाउको फुटाइदिएको, अनि यसलाई किन खेलाउनु?
दादा अस्ति नै यिनीहरूले मेरो कपी खोसे, मैले ढुङ्गा हानेर आफ्नो कपी लिएर गएको नि।
लु तिमीहरू झगडा गर्ने भएमा घरतिर लागे।
हुँदैन, यसले खेल्यो भने म पनि खेल्दिनँ।
सानो भाइ हो, उसलाई पनि खेलाउनु पर्छ। उसको भोलि आएको खेलाउना पनि उसले खेलाइहाल्छ नि।
त जान्ने हुन्छस्? पख, तिमीहरूलाई भोलि हेर्छौँ।
मिलेर खेलौँ भनेको झगडा मात्र गर्न खोज्छन्।
अब यिनीहरूलाई नखेलाऊँ है दादा।
सर नमस्कार।
नमस्कार।
कहाँ पुगेर आउनुभयो?
ती तलसम्म पुगेर आएको।
एकछिन बसौँ न, गफ गरौँ न।
हुन्छ। अनि थापाकाजी, फुलकुमारीसँग भेट भयो त?
भयो, अहिले त्यहीँबाट आउँदैछु।
अनि कुरा गर्नुभयो? के भनिन् त?
कुरा त गरेँ सर, के भनिन् भन्नु र सर?
मानिनन् कि क्या हो?
पहिला पनि बाबुआमाले भनेको नमानेर दुःख पाएँ, अहिले पनि अर्कोसँग बिहा गरेर के सुख पाइन्छ भन्ने ग्यारेन्टी छ? अब फेरि बाबुआमाको बाँकी भएको इज्जत पनि फ्याँक्न चाहन्न भन्छन् नि।
फुलकुमारीले त्यसो भन्छन् भन्ने मलाई पहिल्यै थाहा थियो। फेरि उनको घरपट्टिको पनि त सम्बन्ध कानुनी रूपमा सकिएको छैन।
सासू ससुराले नि घरबाट निकालिसके, लोग्नीको नि मरे बाँचेको ठेगान छैन। के कानुन मात्रै भनेर हुन्छ त सर?
फुलकुमारीलाई यतिखेर श्रीमान भन्दा पनि पेटको भोक मेटाउनुको जरुरी छ।
हेर्नुहोस् सर, तपाईँ हामीले जिन्दगी भोगिसक्यौँ। जीवन र व्यवहारलाई सँगै लिएर जानुपर्छ भन्ने हामीलाई पनि त जिन्दगीले सिकाएको छ नि। एक्लोपनाले त्यो पुरा गर्न सक्दैन। एउटा जीवनसाथी त चाहिन्छ नि, होइन र सर?
तपाईँले भनेको कुरा पनि ठिकै हो, तर उनको जीवनमा कानुनी अडचन आयो भने दुःखमाथि दुःख थपिन्छ नि, होइन र?
समस्या आयो भन्दैमा समाधान नखोजी बस्नु नि मिल्दैन नि सर।
फुलकुमारीको हकमा वैकल्पिक बाटाहरू खोज्नुपर्छ जस्तो छ थापाकाजी। साथमा छोरो छ, त्यही छोराको भविष्य उज्जवल बनाइ भने पनि भविष्यको सहारा खोज्नु पर्दैन उनलाई थापाकाजी।
त्यसो भए छिटोभन्दा छिटो उनलाई एउटा रोजगारीको प्रबन्ध मिलाइदिउँ न।
हामी सबैको उद्देश्य उनलाई रोजगारी दिलाउने नै हो। बुझाउन कहाँ पाइन्छ र अहिले छुटौँ पनि थापाकाजी, पछि भेटौँला। हस्।
सर त अध्यक्षपट्टि नै ढल्के जस्तो लाग्यो।
सरलाई आज भेटेको थिएँ त, अध्यक्ष विरुद्धको कुरा त सुन्नै मानेनन् त।
यिनीहरू कुन नेतले हिँड्दैछन् मैले पहिल्यै सुइँको पाइसकेको थिएँ।
त्यही त भने, सर एकाएक परिवर्तन हुनु मलाई पनि अचम्म लाग्यो।
यिनीहरू समाजसेवा गर्न कहाँ आएको हो र? आफ्नो भुँडी भर्न आएका। तिमी हामी जस्तो उदार मनका कहाँ हुन्छन् र?
के गर्नु थापाकाजी, यहाँ जसलाई विश्वास गर्यो त्यसैले धोका दिन्छ। फेरि यहाँ तपाईँ र मेरो मात्र कुरा रहेन, यहाँ त समाज परिवर्तनको कुरा छ।
के गर्नु भन्नु? कि तिमी उठ कि म उठ्छु। अबको चुनावमा कसैको पनि विश्वास गर्ने होइन। जुन जोगी आए पनि कानै चिरे।
सरलाई मैले त्यत्रो विश्वास गरेको, मेरो विश्वासमा पानी हाले।
जे होस् श्रीराम, हामीलाई हाम्रो गाउँको विकास गर्नु छ। हामी त्यो लक्ष्यमा हिँडौँ। हामीलाई कसैले हल्लाउन सक्दैन।
के गर्नु थापाकाजी, राजनीतिमा दुश्मनलाई पनि मित्र जस्तै व्यवहार गर्नुपर्छ, नत्र चुनावै जित्न सकिँदैन।
यस्तालाई साथ लिएर जिन्दगीमा अघि बढ्न सकिन्छ र श्रीराम?
यी सब कुरा छोडिदिनुहोस् थापाकाजी, गाउँलेको भविष्य बनाउनु छ, फुलकुमारी जस्ताको जीवनस्तर उठाउनु पर्नेछ र बालबालिकाको भविष्यप्रति चिन्ता पनि गर्नुपर्नेछ नि।
त्यही भएर त भने तिमी अगाडि बढ भनेर। तिमी अगाडि बढ्दैनौ भने म अगाडि बढ्छु।
सर अध्यक्षतिर लागिसके, अब हामी सरसँग राजनीतिका विषयमा कुरा नगरौँ न त।
ल हुन्छ।
ए, फुलकुमारी पनि चामलको भात खाने भइसकेको छ। कसले दिएछ यसलाई चामल? फुलकुमारी, फुलकुमारी,
नमस्ते, बसौँ न, आउनु।
नमस्ते। अनि फुलकुमारी, के छ तिम्रो खबर? चामल सामल त छ नि घरमा?
चामल केलाएको देखेको भएर सोध्नु भएको हो अध्यक्षज्यू।
अब आफ्नो गाउँको मान्छेको हाल खबर सोध्न पनि नपाउने भएँ मैले, कि मदेखि रिस उठेछ?
नाङ्लामा चामल देखेर पनि सोध्छन् त चामल छ भनेर। चामल भएर त केलाउँदैछु नि अध्यक्षज्यू।
गाउँमा त्यस्तो साह्रो गाह्रो केही अप्ठ्यारो छ कि भनेर सोध्दै खोज्दै हिँडेको। तिमीलाई पनि केही त्यस्तो अप्ठ्यारो छ भने अप्ठ्यारो नमानिकन भने हुन्छ।
भयो अध्यक्षज्यू भयो, केही चाहिँदैन, आजसम्म पुगिसरी नै आएको छ।
अस्ति नै चामल पठाइन्छु भन्न आँटेको, श्रीराम र थापाकाजीले न्यु खोजेर पठाउनै दिएनन्। चुनावमा मलाई हराउँछु भनेर लागि परेका छन्। त्यही भएर गाउँलेलाई म प्रति नराम्रो बनाएका छन्। जोसँग पनि मेरो विषयमा नराम्रो कुरा मात्रै गरेर सुन्दछु।
हेर्नुहोस् अध्यक्षज्यू, तपाईँहरू ठुला बडाको लडाइँ हामीलाई चासो नभएको विषय हो, तर हामी जस्ता गरिब दुखीलाई चाहिँ तपाईँहरूको लडाइँले असर नपरोस् है।
मैले त त्यस्तो लडाइँ गरेको होइन। मैले त भनिराखेकै छु, आउनुहोस् मिलौँ विकास गरौँ भनेर। मैमाथि उल्टो भ्रष्टाचारको आरोप लगाउँदै हिँड्दैछन्।
अलिक कम बोल्नुहोस् अध्यक्षज्यू, बरु काम बढी गर्नुहोस्। तपाईँ बोलेका कुरा पुरै गर्नुहुन्न अध्यक्षज्यू, आश्वासन मात्र बाँड्दै हिँड्नुहुन्छ, त्यही भएर गाउँलेहरूले कुरै पत्याउँदैनन्।
कसैलाई ढाँट्ने उद्देश्य होइन मेरो फुलकुमारी। धेरैजनासित बोलिएको हुन्छ, बिर्सिन पनि त सकिन्छ नि। गाउँलेहरू पनि हुने नहुने, मिल्ने नमिल्ने सबै काम लिएर आउँछन्। अनि हुँदैन भन्यो भने मैसित रिसाउँछन्।
गाउँलेको प्रतिनिधि तपाईँ, सबैले जिताएर पठाएको, हुने गरिदिनु पर्यो, नहुने बुझाइदिनु पर्यो।
गरिरहेकै छु, अब पनि गर्छु। हुने नहुने यस्तै कुरा हो। ल अहिले म लाग्छु।
हुन्छ अध्यक्षज्यू।
नमस्कार श्रीराम दाई।
नमस्कार सन्जु भाइ।
दुई चार दिनदेखि तपाईँलाई खोजिरहेको थियो, कहाँ जानुभएको थियो?
कहाँ जानु नि सन्जु? त्यो तलको बस्तीका पीडितहरूलाई केही राहत मिल्छ कि भनेर 2-4 दिन बाहिर गएको थिएँ।
तपाईँले पीडितहरूलाई लुगा कपडा खोजिरहेको थियो, त्यो त मेरो पास छैन। मेरो बारीमा तरकारी छ, जति चाहियो लैजानु न।
जाडोको लागि न्यानो कपडा खोजेको। न्यानो कपडा भयो भने सधैँको लागि हुन्छ। खानेकुरा भनेको एक छाक त हो नि।
ठिकै छ, आफूसँग जे छ त्यही दिने हो। मेरो बारीमा तरकारी छ, आवश्यक परेमा लैजानु न, अनि फुलकुमारीलाई पनि दिनुहोस्।
मैले न्यानोको लागि लत्ता कपडा खोजेको, त्यही भए नि हुन्छ।
पैसा चाहिँ मसँग छैन।
सेवा भनेको पैसाले होइन, भाव चाहिन्छ। तिमीसँग सेवा भाव छ, त्यही नै राम्रो हो।
हुन्छ दाइ, आफूले सक्ने गर्ने हो, म त्यही सक्छु, त्यही गर्छु।
ल, त्यहाँ थापाकाजीलाई एकछिन भेट्नुपर्ने छ, अहिलेलाई म लागेँ त।
ल हस् दाइ।
नमस्ते अध्यक्षज्यू।
नमस्ते श्रीराम। श्रीराम, यसरी गाउँभरि मेरो विरोध गर्दै नहिँड न।
तपाईँले राम्रो काम गर्नुभयो भने त समर्थन गर्दै हिँडिहाल्छु नि अध्यक्षज्यू। मान सम्मान इज्जत पाउन त जनताको सेवा गर्नुपर्छ।
अहिलेसम्म जनताकै सेवा गरिराखेको छु त।
आफ्नो भाइ भतिजा साला पाल्नु बाहेक केही गर्नुभएको छ तपाईँले? केही गरे जस्तो लाग्छ तपाईँलाई?
हाम्रो गाउँमा उत्पादन भएको तरकारी सहर पुगेका छन्, बाटोघाटो चिल्ला भएका छन्।
ठेकदार पाल्ने, आफन्त पोस्ने, यी काम बाहेक मैले त केही पनि देखेको छैन। त्यो तल्लो बस्तीका गरिबहरू जाडोले मर्दा बिचरा ती फुलकुमारी दुई छाक खान नपाएर तडपिँदा तपाईँले के हेर्नुभयो? अझ पनि के गरी भन्न लाज लाग्दैन?
व्यक्ति पछिको समस्या कहाँ सक्छु मैले हेर्न? मैले हेर्ने भनेको त साझा समस्या हो।
कति सजिलै भन्नुहुन्छ, ती बस्तीका गरिब जनताका समस्या साझा समस्या होइन?
आफ्नै गाउँमा खेती गर्ने जग्गा जमिन हुँदाहुँदै यहाँ आएर सरकारी जग्गा ओढेर बसेका छन्। के तिनीहरूलाई मैले हेर्न पर्ने?
जे भए पनि मानवता त हुनु पर्थ्यो नि। त्यत्रो लाउने खाने भएका भए जाडोले कठाङ्ग्रेर मर्थे तिनीहरू।
मैले तिमीलाई पहिले भनेको थिएँ, तिनीहरू जाडोले होइनन्, जाँड खाएर मरेको भनेर।
तपाईँ त मानवको रूपमा दानव हुनुहुँदो रहेछ। यस्तासँग के कुरा गर्नु, हिँडेँ म त। अनि थापाकाजी, मैले अध्यक्षलाई भेटेको थिएँ, अझै पनि उनको घमण्ड गएको रहेनछ।
लुटेर ढाँटेर खान पाएका छन्। अहिले नै घमण्ड कहाँ जान्छ र?
सन्जु पनि अध्यक्षको पछि लाग्न छाडेछ नि, आफ्नै तरकारी खेती गर्न थालेछ।
त्यही त, म त उसको तरकारी खेती गरेको हेरेर पो आइसकेँ त।
ठिक गरेछ सन्जुले, बेरोजगार थियो, हेर्दा हेर्दै आम्दानी गर्न थालेछ।
त्यो अध्यक्षको सङ्गत गरेको भए त्यो पनि फटा हुन्थ्यो। धन्न आफै गर्न थालेछ।
हो नि, साह्रै गुनिलो मान्छे छ। अप्ठ्यारो परेकालाई मेरै बारीको तरकारी लगेर खुवाउनु भन्थ्यो।
धन्न अध्यक्षले त्यसको मन भड्काएनन्, नत्र यो गाउँमा अर्को एउटा फटा जन्मिन्थ्यो।
हामीले त सन्जुलाई पो फटा सोचेका थियौँ।
यो गाउँमा राजनीति गर्न निकै होस पुर्याउनु पर्ने रहेछ श्रीराम, तिमी पनि विचार गर नि।
यहाँ कसले कहाँ फसाउँछ भन्ने कुरो थाहै नहुँदो रहेछ थापाकाजी।
अब हामीले कसैको पनि विश्वास गर्नुहुन्न श्रीराम।
थापाकाजी, अब हामीले रोजगारी सिर्जना गर्नेतिर लागौँ, अनि हामीलाई सबले साथ दिइहाल्छन् नि।
ए दाइ पो आउनुभयो, नमस्कार दाइ।
फुलकुमारी, के छ?
ठिक छ, राम्रो छ दाइ, म बस्ने लिएर आउँछु है।
भइहाल्छ नि, जाऊ न लिएर।
अनि दाइ 2-4 दिनदेखि त देखिनु भएको थिएन नि, कता जानुभएको थियो?
यस्तै हो फुलकुमारी, जनताहरूको पिरमर्का बुझ्दै हिँड्नुपर्छ।
अनि दाइ के छ नयाँ नौलो खबर? मेरो लागि यसो जागिर बुझिदिनु भएन? आजभोलि त निकै गाह्रो भएको छ, काम पाइए पनि सहज हुन्थ्यो कि भनेको।
खोज्न त खोज्दैछु नि फुलकुमारी, तर तिमीलाई मिल्ने काम पाएकै छैन। तर अब चिन्ता नगर, गाउँमै रोजगारीको सिर्जना गर्दैछौँ।
दुःखले हरेक दिन गाँजेको छ दाइ, आशै आशमा जिन्दगी जाने हो। अब त दाइ छिमेकीहरूले पनि पत्याउन छोडे। छिमेकीहरूसँग केही सहयोग माग्न गयो भने यसले कसरी तिर्छ भनेर पहिला नै छैन भन्छन्।
चिन्ता नगर फुलकुमारी, अप्ठ्यारो पर्दामा म छँदैछु नि। यदि म नहुँदा थापाकाजीले सहयोग गरिहाल्छन् नि।
त्यो पनि हो दाइ, अब हजुरहरूसँग पनि कति माग्नु, आफैलाई अप्ठ्यारो लाग्न थालिसक्यो।
के अप्ठ्यारो मान्छे हो, आज सकेकी छैनौ, हामी सहयोग गर्छौँ, भोलि तिमी सक्छौ, अरूलाई सहयोग गर न।
हुन त हो नि दाइ, तपाईँहरूसँग पनि कति सहयोग माग्नु। अस्ति खाने नहुँदाखेरि चामल ल्याइदिनु भयो, बच्चालाई खानेकुराहरू ल्याइदिइरहनुहुन्छ, त्यति धेरै सहयोग गरिरहनु भएको छ। त्यति गर्दा गर्दै पनि कति माग्नु जस्तो लाग्छ मलाई।
यसो अलिक गाउँको सुधार गरौँ भनेर लागेको, अध्यक्षको ताल पनि त्यही हो, सरको पनि के हो के हो। अलिकति आश थापाकाजीको चाहिँ छ। यहाँ थापाकाजीले राम्रै काम गर्न लागेका छन्। गाउँमा दुःख पाएका मानिसहरूलाई रोजगारी दिलाउनको लागि फ्याक्ट्री खोल्न लागेका छन्।
त्यसो भए त मैले पनि काम पाउँछु होला है।
फ्याक्ट्री बनिसकेपछि होइन, फ्याक्ट्री बनाउँदै तिमीलाई रोजगार दिउँला नि, तर दुःख चाहिँ गर्नुपर्छ, घरको गुजारा त चल्छ नि।
हुन्छ दाइ, अरूसँग मागेर खानुभन्दा पनि काम गरेर खाने मन नै हो मेरो पनि। कामै गरेँ भने त बाबुलाई पनि राम्रोसँग पढाउन सक्छु।
हुन्छ फुलकुमारी, अहिलेलाई म लागेँ।